हाम्रो यो पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि यो पार्टीका दुईटै अध्यक्ष काठमाडौँ बाहेक अन्यत्र कहीँ गएर एउटै मञ्चबाट जनतालाई अपिल कहीँ गर्यो भने त्यो 2 नम्बर प्रदेश नै थियो र यो धनुषा जिल्ला नै थियो। केही महिना अगाडि मात्रै हामी महान शहीद कामरेड रामवृक्ष यादवको स्मृतिमा प्रधानमन्त्री कमरेड केपी ओली र म समेत आएर यहाँको जनतालाई, यहाँको जनताको आवश्यकता, अधिकार र हाम्रो योजनाको बारेमा संयुक्त रूपले राखिएको थियो। त्यो पहिलो थियो। यसले के देखाउँछ भने यो एकीकृत नेपाल कम्युनिस्ट पार्टीले 2 नम्बर प्रदेशलाई कति महत्त्व दिन्छ भन्ने कुराको एउटा सन्देश दुईटै अध्यक्षले एकमात्र प्रदेश 2 नम्बर प्रदेशमा आएर गरेको अपिलले प्रमाणित गरेको छ। दोस्रो कुरा, प्रदेश स्तरमा पार्टीको संरचना बनिसकेपछि सबभन्दा पहिला एकीकृत पार्टीको कार्यालय उद्घाटन पनि 2 नम्बर प्रदेशमा आजै यही जनकपुर ऐतिहासिक नगरीमा मलाई उद्घाटन गर्ने अवसर प्राप्त भयो। मसँग महासचिव र केन्द्रीय नेताहरू, मन्त्रीहरू सबै पनि संलग्न भएर पहिलो पटक 2 नम्बर प्रदेशमा नै कार्यालय उद्घाटन गरियो। यसले पनि के देखाउँछ भने यो नयाँ पार्टीले 2 नम्बर प्रदेशलाई, मधेसी जनतालाई, यहाँका जनताको अधिकारको कुरालाई, पहिचानको कुरालाई, विकासको कुरालाई, समृद्धिको कुरालाई विशेष महत्त्व दिने कुरालाई प्रमाणित गरेको छ। म दोस्रो यो कुरा भन्न चाहन्छु। र यो कार्यक्रम आयोजना जुन तदारुकताका साथ र जुन गम्भीरताको साथ गरियो र हामी आउँदै गर्दा एयरपोर्टदेखि यहाँसम्म आउँदा छोटो समयमा जे जस्तो तयारी गरिएको मैले देखेँ, यसको लागि म 2 नम्बर प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव लगायत सबै साथीहरू र यहाँको जनताप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरुले ठिक ढङ्गले नै पार्टीलाई स्थापित गर्न पहल गर्नुभएको छ। यो यहाँको जनताको आवश्यकतासँग, यो प्रदेशको आवश्यकतासँग मेल खाएको छ। म अब यसै गरी के भन्न चाहन्छु, यहाँ अघि नै कुरा आइसक्यो, यहाँको सिँचाइको व्यवस्था राम्रो हुने हो भने यो सुनको टुक्रा हो। 2 नम्बर प्रदेश एक्लैले सिँगै नेपाललाई पाल्न सक्छ, खुवाउन पियाउन सक्छ, सिँचाइको मात्रै सुविधा भयो भने। हाम्रो यो नयाँ पार्टी र यो नयाँ सरकार, हामी सुनकोशी कमला डाइभर्सन मार्फत यो प्रदेशको सिँचाइमा र अहिले भर्खरै म केही मन्त्रीहरूसँग मेरो कुरा भएको थियो, खानेपानीको समस्या समाधानको निम्ति त्रियोगी नदीबाट यो 2 नम्बर प्रदेशभरिको खानेपानी समस्या समाधान गर्ने एउटा योजना अगाडि बढ्दैछ र सिँचाइको सुविधाको निम्ति त्यो योजना पनि अगाडि बढ्दैछ। यो प्रदेश पहिलो प्रदेश अर्को मानेमा पनि हुँदैछ। यहाँ जनकपुरदेखि सिमरासम्म सबभन्दा पहिला रेल दौडिँदैछ यही प्रदेशबाट र त्यो रेलले एउटा नयाँ आर्थिक क्रान्ति ल्याउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मलाई यो कुरा सम्झिँदा पनि खुसी र गर्वको महसुस हुन्छ। म आफै प्रधानमन्त्री भएको बेलामा फास्ट ट्र्याक काठमाडौँबाट निजगढसम्मको फास्ट ट्र्याक निर्माणको सन्दर्भमा मैले आफैले निजगढमा आएर शिलान्यास गरेँ र त्यो 4 वर्षभित्र पुरा हुन्छ भन्ने विश्वास यो सरकारले र हाम्रो पार्टीले लिएको छ र त्यसले पनि 2 नम्बर प्रदेशको विकासमा एउटा ऐतिहासिक भूमिका खेल्न सक्छ। र 2 नम्बर प्रदेश नै त्यस्तो पहिलो प्रदेश हुँदैछ जहाँ सबभन्दा पहिला निजगढमा नै अन्तर्राष्ट्रिय स्तरको हवाई अड्डा बन्दैछ र त्यो हवाई अड्डाले पनि 2 नम्बर प्रदेशको विकासमा एउटा क्रान्तिकारी भूमिका खेल्नेछ। र अरू यहाँको गरिबीको अन्त्यको निम्ति, यहाँको विभेदको अन्त्यको निम्ति, भेदभावको अन्त्यको निम्ति, समावेशी र समानुपातिकताको मान्यतालाई स्थापित गर्नको निम्ति, सङ्घीयतालाई स्थापित गर्नको निम्ति अघि मुख्यमन्त्रीजीले यहाँ केही कुरा राख्नुभयो।
म त्यसबारे धेरै टिप्पणी गर्न चाहन्न। म आफै मधेसी जनताको अधिकारको निम्ति, मधेसी जनताको आत्मसम्मान र स्वाभिमानको निम्ति सबभन्दा धेरै लडाईँ लडेर र हजारौंको बलिदान गर्ने आन्दोलनको नेतृत्व गरेको नाताले म के मात्रै भन्न चाहन्छु भने हाम्रो मुख्यमन्त्रीजीकै पार्टीसँग हामीले केन्द्रमा कमरेड केपी ओली र म अनि उपेन्द्र यादवजीले संविधान संशोधन बारेमा एउटा सहमति पत्रमा हस्ताक्षर गरेका छौँ। उपयुक्त समयमा त्यो संविधान संशोधन गरेर मधेसी जनताको हक अधिकारको निम्ति अगाडि बढिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यति भनिसकेपछि यहाँको विकास निर्माण र समृद्धिको कुरा, यहाँको विभेद र अपमानको अन्त्य गर्ने कुरा गरिसकेपछि एउटा तागत, एउटा प्रवृत्ति, एउटा सोच नेपालीहरूलाई एकताबद्ध हुन नदिने, इतिहासमा मिथिलाले खेलेको भूमिका होस् या भोजपुरा या अवधि या मधेसी जनताले खेलेको भूमिका काठमाडौँ निर्माणमा, मैले जहिले पनि भनेको छु, काठमाडौँ निर्माण पहाडका मात्रै मानिसहरूले बनाएको होइन, बरु इतिहास साक्षी छ। जति बेला सिमरौनगढमा एउटा शक्तिशाली सरकार थियो, त्यहाँदेखि गएर काठमाडौँको निर्माण, त्यहाँका मठ मन्दिरहरू, त्यहाँका कला संस्कृतिहरू, त्यहाँका पाटी पौवाहरू, त्यहाँका ऐतिहासिक धरोहरहरू मधेसी जनताले मधेसी जनताको रगत पसिना समेत मिसिएर मात्रै काठमाडौँ बनेको हो। त्यसकारण यदि कसैले काठमाडौँबाट अलग मधेस बनाउँछु भन्छ भने त्यसले मधेसी जनताको इतिहासप्रति धोका, मधेसी जनताको आत्मसम्मान र उनीहरूको संस्कृति र पहिचानमाथि ठुलो विश्वासघात हुन्छ। त्यसकारण म मुख्यमन्त्रीजी मार्फत 2 नम्बर प्रदेशका सबै जनसमुदायसँग पनि अपिल गर्न चाहन्छु, राष्ट्रिय एकताले मात्रै मधेसी जनताको समृद्धि, विकास, सम्मान, पहिचान, अधिकार स्थापित हुन सक्छ। विखण्डन गरेर, विघटन गरेर मधेसी जनता र पहाडी जनता सबैलाई बर्बाद पार्ने काम साम्राज्यवादीहरू, प्रतिक्रियावादी डाँकाहरूको मात्रै हुन सक्छ, मधेसी जनताका मित्रहरूको हुन सक्दैन। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। यो बुझ्न सकिएन भने हामी नराम्रोसँग धोकामा पर्ने खतरा छ। मैले यो भन्ने अधिकार राख्छु भन्ने मलाई विश्वास छ, किनकि मैले मधेसीको जनताको या यो देशका सबै उत्पीडित वर्ग र उत्पीडित समुदायको हक अधिकारको निम्ति जो लडाईँको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो र त्यो लडाईँको माध्यमबाट शान्ति प्रक्रिया हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने र एउटा नयाँ युगतिर नेपाललाई लिएर जाने जो वातावरण बनेको छ, यो वातावरणको एउटा नेतृत्वको हैसियतले म मधेसी जनतासँग अपिल गर्न चाहन्छु, एकताको बलमा मात्रै हामीले समृद्धिको जो यात्रा सुरु गरेका छौँ, हामीले अधिकार दिलाउनको निम्ति संविधान संशोधन गर्दै जाने जो प्रक्रिया अगाडि बढाएका छौँ, तपाईहरुलाई थाहा छ, म दोस्रो पटक प्रधानमन्त्री बन्दा संशोधनको प्रक्रिया अगाडि बढाउन मैले पहल गरेको थिएँ। अहिले पार्टी एकता भएर कमरेड केपी ओली प्रधानमन्त्री हुँदा पनि केपी ओली, म र उपेन्द्र यादव समेत भएर संविधान संशोधन गरेर मधेसी जनताको जेन्युन अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने कुरामा समझदारी भएको छ। म गर्वको साथ तपाईहरुलाई भन्न चाहन्छु। र यहाँ ऐनहरूका कुरा पनि आए, त्यसको मलाई व्याख्या गर्ने समय छैन। म के भन्न चाहन्छु भने यो सरकार र यो पार्टी एकता भएपछि नेपाल एउटा नयाँ युगतिर प्रवेश गरि नै सकेको छ। नयाँ युगतिर, स्थिरताको युगतिर, विकास र समृद्धिको युगतिर, पहिचान र अधिकारको युगतिर अगाडि बढी नै सकेको छ। म धेरै कुरा भन्दिनँ। हाम्रा प्रधानमन्त्रीको भारत भ्रमण, हाम्रो प्रधानमन्त्रीको चीन भ्रमण, भारतका प्रधानमन्त्रीको केही महिनाभित्रै 3 पटक भएको नेपाल भ्रमण र भर्खरै म आफै पनि भारत र चीनमा गरेको भ्रमणबाट मैले के देखेको छु भने नेपालको राष्ट्रिय एकता र स्वाधीनताको निम्ति, नेपाली जनताको एकता र विकासको पूर्वाधार निर्माणको निम्ति यी भ्रमणहरूले ऐतिहासिक भूमिका खेलेका छन्। एउटा पूर्वाधार निर्माण भएको छ, अब हामीले त्यसलाई गति दिनु छ एक्सनमा। यस अर्थमा यो पार्टी एकताले एउटा तागत पैदा गरेको छ र हाम्रा छिमेकी मित्रहरूलाई पनि एउटा भरोसा दिलाएको छ, नेपाल अगाडि बढ्न सक्छ, नेपाल तपाईहरूसँग मित्रको हैसियतले डिल गर्न सक्छ भन्ने प्रमाणित भएको छ। मैले भर्खरै गरेको दुईटा देशको भ्रमणले पनि मैले त्यो कुरा राम्रोसँग महसुस गरेको छु। भने ऐनका कुरा आए, गएको आश्विन 3 गतेभित्र मौलिक अधिकारसँग सम्बन्धित थुप्रै ऐनहरू बन्नु थियो, विधेयक संसदबाट पारित हुनु थियो, हुन्छ कि हुँदैन एक थरी मानिसहरूलाई चिन्ता पनि थियो र एक थरी मान्छे नभइदिए हुन्थ्यो र यो सरकार संवैधानिक एउटा सङ्कटमा परिदिए हुन्थ्यो भन्ने पनि थिए। तर हामीले धेरै मेहनत गरेर, धेरै दुःख गरेर सबै ऐनहरू जो संविधानमा व्यवस्था थियो ती सबै मौलिक अधिकारसँग सम्बन्धित ऐनहरू पारित भएका छन्, विधेयकहरू पारित भएका छन्, ऐनहरू निर्माण भएका छन्। त्यसकारण आदरणीय जनसमुदाय, चिजहरू गम्भीर रूपले अगाडि बढ्दैछन्। यहाँ प्रदेशको प्रहरी ऐनको कुरा अहिले राष्ट्रिय रूपमा चर्चाको विषय बनेको छ। पक्कै पनि हाम्रो संविधानको व्यवस्थाले पहिला संघीय प्रहरी ऐन बनाउने कुरा र त्यस अन्तर्गत प्रदेशले पनि आफ्नो अवस्था अनुसारका ऐन निर्माण गर्ने कुराको परिकल्पना गरेको छ। संघीय ऐन बनाउने कुरा मौलिक अधिकार सम्बन्धी ऐन र अन्य नबनाइ नहुने ऐनका कारणले केही ढिलो पक्कै भएको छ। तर केही ढिलो भयो भन्दैमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने, समावेशी र समानुपातिक मान्यतालाई स्थापित गरेर अगाडि आउने नेतृत्वलाई उछिना पाछिन गर्ने गरी, बाटोमा दुर्घटना हुने गरी ओभरटेक गर्न खोज्नु गल्ती हुन्छ। म मुख्यमन्त्रीजीलाई भन्न चाहन्छु, तपाई ओभरटेक गर्न थाल्नुभयो भने दुर्घटनाको खतरा हुन्छ। दुर्घटना ननिम्त्याउँ। तपाईको मागप्रति म गम्भीर छु, संवेदनशील छु। कर्मचारी चाहिएकै छ 2 नम्बर प्रदेशलाई र 2 नम्बरलाई मात्रै होइन, सातै प्रदेशलाई। एक थरी मानिसहरू यी प्रदेशहरू निकम्मा भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्, संघीयता असफल भइदिए हुन्थ्यो भनेर चाहना राख्ने मान्छेहरू छन्। हिजोका राजा महाराजा भन्नुहोस् या हिजो संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध उभिएका मान्छेहरू अहिले पनि असफल भइदिए खुसी हुनेवाला छन्। तर तपाई हामी जसले लडेर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ, हामी ती सबै ऐन बनाउने, सिंहदरबारको अधिकार मैले भनेको हो, सबभन्दा पहिला सिंहदरबारको अधिकार गाउँ गाउँमा लगिन्छ भनेर अहिले पनि व्यवधान गर्न खोज्नेहरूलाई म चुनौती दिन चाहन्छु। हिजो उनीहरूले गणतन्त्र पनि आउँदैन, ल्याउन सकिँदैन भन्ने ठान्थे राजा महाराजाहरूले, आयो। संघीयता आउँदैन भन्ठान्थे, आयो। समावेशी समानुपातिक हुँदैन थियो भन्ठान्थे, भयो। हामीले भने जति अझै भएको छैन, हामी अगाडि बढ्छौँ, तर दुर्घटना हुने गरी अगाडि नबढौँ। आफूले पाइसकेको अधिकार गुम्ने गरी अगाडि बढियो भने त्यो बुद्धिमानी हुँदैन, त्यो मूर्खता मात्रै हुन्छ। हामी कसैले त्यसो गर्ने छुट हामीलाई छैन। त्यसकारण यही कुरा म तपाईहरुलाई अपिल गर्दै मैले फेरि पनि दोहोर्याउन चाहन्छु, यति बेलाको नेपालको आवश्यकता भनेको संविधानलाई अझ परिमार्जन गर्दै लैजाने र विकास निर्माण र समृद्धिको अभियान मार्फत समाजवादको आधार निर्माण गर्ने। यही अभियान आजको नेपालको अभियान हो। यो मधेसको पनि अभियान हो, यो पहाडको पनि हो, यो हिमालको पनि हो, यो पूर्वको पनि हो, यो पश्चिमको पनि हो। हाम्रो पार्टी र हाम्रो सरकार अहिले यही दिशामा गम्भीरतापूर्वक काम गर्दैछ। कामको दौरानमा कहीँ कतै कमजोरी भएका रहेछन् भने त्यसलाई पनि सच्याउने, समीक्षा गर्ने र अगाडि बढ्ने संकल्पको साथ अगाडि बढेको छ। म फेरि अन्त्यमा 2 नम्बरलाई हाम्रो पार्टीले, हाम्रो सरकारले विशेष ध्यान दिएको छ। हेर्नुहोला, आउँदो एक वर्षभित्र 2 नम्बरको विकास निर्माणले नयाँ गति लिनेछ र नेपाल अझ मजबुतीका साथ समृद्धिको यात्रामा अगाडि बढ्नेछ। कुनै अतिवादको पछि नलागौँ, कुनै विखण्डन र विघटनको पछि नलागौँ। एउटा युगको सुरुवात भएको छ र त्यो युगको नेतृत्व गर्ने तागत 2 नम्बरमा छ। 2 नम्बरले त्यो नेतृत्व गर्ने आँट गर्नुपर्दछ। म तपाईँहरूसँग यो अपिल गर्न चाहन्छु र यो पार्टी र यसको नेतृत्व, त्यसको अध्यक्षको हैसियतले म आफू सबै तपाईँहरूको साथमा हिजो पनि आज पनि र भोलि पनि रहने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकचोटि यहाँको सुख समृद्धि र सुस्वास्थ्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।